साथीहरू, के तपाईहरूले पनि साल्पा विकास बैंक लिमिटेडको आइपिओ भर्नुभयो त? अहिले चाहिँ साल्पा विकास बैंक लिमिटेडको आइपिओ सर्वसाधारणको लागि खुलिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ अहिले सर्वसाधारणको लागि यो साल्पा विकास बैंक लिमिटेडको आइपिओ खुलिरहेको हुनाले यो आइपिओ भर्ने समय कहिलेसम्म रहेको छ, आजसम्म आइपुग्दा यो आइपिओ कतिजनाले भरेका छन्, कति किता सेयर माग भएको छ, जम्मा कति खुलेको हो, कतिजनालाई पर्छ, त्यसैगरी यो भर्न कति रुपैयाँ चाहिन्छ र हामीले कति किता भर्ने, साथै यो आइपिओ कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने अहिले साल्पा विकास बैंक लिमिटेडको आइपिओ खुलिरहेको छ। यो आइपिओ पुसको 16 गतेदेखि खुलेको, भर्ने समय पुसको 20 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ जम्मा 14,39,179 किता सेयर निष्कासन गरिरहेको छ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो आइपिओ आजसम्म कतिजनाले भरे त? यो साल्पा विकास बैंक लिमिटेडको आइपिओ चाहिँ आज पुसको 18 गतेसम्म आइपुग्दा 2,01,94,500 किता सेयर माग भइसकेको छ। 17,16,058 जनाले यो आइपिओ भरिसकेका छन्। खुलेको जम्मा 14,39,179 किता, तर आज पुसको 18 गतेसम्म आइपुग्दा 2,01,94,500 किता सेयर माग भइसकेको छ। यो आइपिओ चाहिँ जम्मा 10 किताको दरले 1,43,917 जनालाई पर्ने हुन्छ। तर आजको मितिसम्म आइपुग्दा 17,16,058 जनाले यो आइपिओ भरिसकेका छन्। अझै पनि यो आइपिओ भर्ने समय 2 दिन बाँकी नै रहेको छ, 19 गते र 20 गते, अर्थात् यो आइपिओ भर्ने समय 20 गते अन्तिम दिन रहेको छ। यदि तपाईँहरू पनि यो आइपिओ भर्न चाहनुहुन्छ भने तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। किन 10 किता भर्ने त? यो आइपिओमा चाहिँ मागभन्दा बढी आवेदन परिसकेको हुनाले कुनै पनि सेयर मागभन्दा बढी आवेदन परिसकेपछि गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुने हुन्छ। अब यो सेयर पनि गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 1,43,917 जनालाई 10 किताको दरले पर्ने भएको हुनाले अब तपाईँ भर्न बाँकी हुनुहुन्छ भने तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब तपाईँले पुसको 20 गतेसम्म यो आइपिओ भरिसक्नुपर्ने हुन्छ। यसरी चाहिँ यो साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आज पुसको 18 गतेसम्म आइपुग्दा 17,16,058 जनाले यो आइपिओ भरिसकेका छन्। 2,01,94,500 किता सेयर माग भइसकेको छ। अब यदि भर्न चाहनुहुन्छ भने तपाईँले 20 गतेभित्र यसमा आवेदन दिइसक्नुपर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। 10 किताको लागि आवेदन दिनुहोला। जम्मा 14,39,179 किता खुलेको 10 किताको दरले बाँडफाँड हुँदा 1,43,917 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले साल्पा विकास ब्याङ्क लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेको हुनाले यो आइपिओ आज पुसको 18 गतेसम्म आइपुग्दा कति किता सेयर माग भयो, यो आइपिओ आजसम्म कतिजनाले भरे, कति खुलेको हो, कतिजनालाई पर्छ, यो भर्न कति रुपैयाँ चाहिन्छ, त्यसैगरी हामीले कति किता भर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।